नमस्कार सम्पूर्णमा, तपाईहरुलाई आज साउन 15 गतेको daily market update and technical analysis लिएर सदाको दिन जस्तै उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने करिब करिब 35.55 अङ्कको चाहिँ बढोत्तरी देख्न पाइएको छ। त्यसैगरी आज 1.33 पर्सेन्टेजले आज मार्केट बढेको हो हैन। त्यसैगरी आज हेर्नुहुन्छ भने नेप्से परिसूचकमा एउटा बुलिस ह्यामर टाइपको क्यान्डल बनेको देखिन्छ हैन, ग्रिन छ। आज इन्टरडेमा एकदमै डिप करेक्सन पनि आएको थियो र डिप करेक्सन आउँदाखेरि चाहिँ 2600 सम्म अथवा 2609 को एरियासम्म पनि मार्केट तानियो हैन। त्यसपछि पुनः मार्केट चाहिँ फर्केर माथि गएर क्लोजिङ दिएको छ, जसले गर्दाखेरि चाहिँ आज हम्बर टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने आज अलिकति घटेको छ हिजोभन्दा, तर मार्केटमा आज फेरि पुनः एउटा रातो क्यान्डल पछाडि त्यस्तै खालको मोमेन्टम आउने गरेको छ, जुन यहाँ पनि देख्न सकिन्थ्यो। र अब बेचिसकेका साथीहरूले के गर्ने, किनिसकेका साथीहरूले के गर्ने र एउटा करिडोरमा छौँ हामी अहिले हेर्दाखेरि चाहिँ, र एउटा चाहिँ फेरि बुलिस अर्डर ब्लकको एरियामा आएर मार्केट फर्किएको छ हैन। यसको बारेमा चाहिँ हामीहरूले के कसरी हेर्ने र भोलिको चाहिँ आगामी प्रहरमा 11 बजे के कस्तो हुन सक्ला, त्यसपछि 11 देखि 3 बजीसम्म के कस्तो रहन सक्छ, ब्रोकर एनालाइसिस छँदैछ। त्यसै गरी धेरै समयदेखि धेरै साथीहरूको जिज्ञासा रहेको एनएफएस कम्पनीको के हो खास कारण, ब्रोकर होल्डिङबाट के कस्तो छ, त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू त छँदैछन् र बाई गरेका साथीहरूले के गर्ने र सेल गरेका साथीहरूले के गर्ने र त्यसै गरी फाइनेन्स सेक्टरलाई हामीहरूले आज विशेष वाच गर्नेछौँ है त। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला, किनकि आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा हामीहरूले अपलोड गरेका भिडियोहरू तपाईँहरूको युट्युबसम्म आइपुग्छन् है त। त्यसै गरी नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज नेप्से परिसूचक 2700 को मनोवैज्ञानिक बिन्दुभन्दा तलतिर क्लोजिङ दिएको छ। इन्टरडेमा हेर्नुहुन्छ भने 2710 को एरियासम्म पुग्यो र केही करेक्सन भएर बन्द भएको छ। करेक्सन भएर फेरि अप्पर मोमेन्टमै लिन खोजिरहेको देखिन्छ। बिहान मार्केट ओपन भयो हैन, उत्तर चढावका साथ एकदमै सेलरहरूको कन्ट्रोलमा मार्केट देखिन्थ्यो, जसले गर्दाखेरि चाहिँ 2609 को एरियासम्म पनि मार्केट आयो। त्यसपछि जुन त्यो भनेको लगभग लगभग 12:40 बजेपछि चाहिँ मार्केट चाहिँ बायरको कन्ट्रोलमा रहेको देख्न सकिन्छ। त्यसपछि आएको ठाडो चाहिँ एउटा बायरहरू चाहिँ यति एक्टिभ भए जसले गर्दाखेरि चाहिँ ह्वात्तै 38 अङ्कको बढोत्तरी देखिन्थ्यो। त्यसपछि चाहिँ बायरकै कन्ट्रोलमा मार्केट 2700 भन्दा माथिसम्म पुगेको थियो। अहिले भने 2700 भन्दा तल यानि कि 2600 करिब 2696 को एरियामा आएर क्लोजिङ दिएको देख्न सकिन्छ। आजको मार्केट एकदमै इम्पोर्टेन्ट रह्यो हैन। आज जो साथीहरूले घट्छ भनेर सेल गर्नुभयो उहाँहरूको चाहिँ आज आरामसँग निद्रा भने लाग्ने छैन है त। अब त्यो के हो त त्यसको बारेमा भने एकैछिनमा टेक्निकल एनालाइसिस गर्नेछौँ है त। आज हेर्नुहुन्छ भने टर्नओभरबाट हेर्नुहुन्छ भने 17 अर्ब भन्दा माथिको टर्नओभर देख्न सकिन्छ। आज सेयर हेर्नुहुन्छ भने सेयर कित्ताहरू हेर्नुहुन्छ भने 4 करोड भन्दा माथि 4,03,71,778 कित्ताको किनबेच भएको देख्न सकिन्छ हैन। त्यसै गरी एडभान्स कम्पनीहरू हेर्नुहुन्छ भने 189वटा कम्पनीहरूको चाहिँ आज मूल्य बढेको छ भने 47वटा कम्पनीहरूको मूल्यमा गिरावट देख्न सकिन्छ। 6वटा कम्पनीहरूको पोर्टफोलियो आज जस्ताको तस्तै रह्यो। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज PROFL, Varun, SJCL, NWCL, CHDC, त्यसै गरी हेर्नुहुन्छ भने एनएफएस, एमबिजेसी, हाथवे लगायतका कम्पनीहरूमा आज पोजिटिभ सर्किट देख्न सकिन्छ। त्यसै गरी टप लुजरबाट हेर्नुहुन्छ भने एएचएलमा आज नेगेटिभ सर्किट लागेको छ। यो केही विगत कारोबार दिनदेखि चाहिँ एकदमै उग्र रूपमा बढेको थियो, आज चाहिँ नेगेटिभ सर्किट नै लाएर बन्द भएको छ। त्यसै गरी जिएमएफएस मा पनि आज 6.11 को गिरावट छ। त्यसै गरी अर्को रहेको छ युएनएलमा पनि आज केही प्रफिट बुक भएको देख्न सकिन्छ। 3.65 पर्सेन्टेजले आज घटेको छ र नेप्सेको सर्वाधिक उच्चतम बिन्दुमा रहेको कम्पनी पनि युएनएल नै रहेको अवगत गराउन चाहन्छु। त्यसै गरी टप टर्नओभरबाट हेर्नुहुन्छ भने HRL, Shivam, SHL, NFS, CHL. Top भोल्युमबाट हेर्नुहुन्छ भने केबिएल, प्रभु, एचआरएल, अपी, एसिएफ। त्यसै गरी टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, केबिएल, सोना, प्रभु र शिवममा रहेको देख्न सकिन्छ। त्यसै गरी 329वटा कम्पनीको आज किनबेच भएको छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने 2,06,643वटा ट्रान्जेक्सन भएका छन् है त।
त्यसै गरी सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज banking, mutual fund, non life र ट्रेडिङमा आज सामान्य गिरावट रहेको छ भने आज उच्चतम अथवा अत्याधिक बढ्ने सेक्टरमा आज मार्केटलाई बढ्नलाई योगदान दिने भनेको चाहिँ सबैभन्दा बढी भनेको आज होटल एन्ड टुरिज्म करिब 6%ले बढेको छ। फाइनेन्स इन्डेक्स करिब 6%ले नै बढेको देख्न सकिन्छ। विकास ब्याङ्क 2.40 छ भने अदर इन्डेक्स 3.52ले बढेको देख्न सकिन्छ। ब्याङ्किङ 0.76ले आज घटेको छ। विकास ब्याङ्क 2.40ले बढेको छ हैन। लगायत अरू सबै सेक्टरहरू बढेको देख्न सकिन्छ मार्केट बढ्ने क्रममा। आज यही ठाउँमा अलिकति सेक्टर वाइज नै म तपाईँहरूलाई केही देखाउन चाहेँ हैन। आज जस्तै होटल एन्ड टुरिज्म रह्यो, लगातार मार्केट घट्दो क्रममा थियो हैन। सो लगभग लगभग 12:45 बजीसम्म त मार्केट घट्दो क्रममै थियो, तर यो चाहिँ होटल एन्ड टुरिज्म चाहिँ आज बिहानी प्रहरदेखि नै बढ्दो क्रममा रहेको अवगत गराउन चाहन्छु। त्यसै गरी फाइनेन्स पनि त्यही हो। हिजोसम्म ब्याङ्कले चाहिँ लिड गरिराखेको थियो भने विकास ब्याङ्क, फाइनेन्स र हाइड्रो त्यति मोमेन्टम राम्रो थिएन, तर आज भने यिनमा चाहिँ धेरै मोमेन्टम अथवा अत्याधिक मोमेन्टम अथवा एउटा बुलिस मोमेन्टम देखियो, उताको यता चाहिँ सिफ्ट भएको हो भन्नमा कुनै दुविधा रहेन। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। मार्केटमा हेर्नुहुन्छ भने एउटा बुलिस अर्डर ब्लकको एरियामा आएर मार्केट फर्केको छ हैन। मार्केट बढ्दो क्रममा 2746सम्म पुगेको थियो हैन। त्यही खालले मार्केट घट्दै आयो। घट्दै आउँदाखेरि चाहिँ जुन एउटा ग्याप ओपनिङ भएको थियो त्यतैको एरियामा आएर फेरि बायरहरू पुनः यहाँ मार्केटले कस्तो साइकोलोजी बुझ्न सकिन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि म एउटा सफा चार्ट लगाएँ हैन। बोलिङ्गर ब्यान्डलाई आज चाहिँ अप्पर ब्यान्ड छोडेको देख्न सकिन्छ, जुन यतातिर पनि छोडेकै थियो हैन। यस्तै खालको क्यान्डल बनेको छ, यस्तै प्रकृतिको क्यान्डल बनेको छ र रेड क्यान्डल बन्यो, त्यसपछि हम्बर क्यान्डल, यहाँ स्याडो लामो छ तथापि तर मार्केट चाहिँ के यो ग्याप ओपनिङ अथवा यो ग्याप ओपन भएको थियो, यसलाई फिल गर्न आएको हो र यहाँ आउँदा बित्तिकै ठ्याक्कै यो एरियामा आएर त सबैले किन्न पाइँदैन, यतिबाट अकुमुलेसन सुरु हुनु पर्यो हैन। यतातिर अकुमुलेसन सुरु हुँदाखेरि नै मार्केट फर्केको छ। बायरहरू एकदमै हाबी छन्, हामीहरू एकदम बुलिसमा छौँ हैन। हाम्रो अब पहिलो कम्तीमा पनि पहिलो टार्गेट चाहिँ हाम्रो करिब करिब मार्केट 2900 नपुगेसम्म चाहिँ मार्केटले विश्राम लिन नखोजेको हो कि जस्तो देखिन्छ, अलिकति डिप करेक्सन आउनको लागि। सामान्य करेक्सन त इन्टरडेमा आइ नै राखेका छन्। आज पनि एकदमै हेर्दाखेरि करिब करिब 50-52 अङ्कको करेक्सन हुनु भनेको सामान्य चाहिँ होइन। 50-52 अङ्कको करेक्सन भएर त्यसलाई चिर्दै मार्केट पुनः माथि बढेको हो, जसले गर्दाखेरि पनि आज 35 अङ्कभन्दा बढीले चाहिँ मार्केट बढेको देख्न सकिन्छ। आज 100 अङ्कको फ्लक्चुएसन मार्केटमा देखिन्छ। बायरहरू सेलरहरू उत्तिकै हाबी छन्, तपाईँहरू नझुक्किनु होला हैन। इन्डिकेटरहरूले सब जे पनि देखाउँछन्, बढ्दो क्रममा इन्डिकेटरहरूले एकदमै बढ्ने देखाइदिन्छन्, घट्दो क्रममा एकदमै घट्ने देखाइदिन्छन् हैन। हामीले प्राइस एक्सनबाट हेर्छौँ, आजसम्म कुनै पनि प्राइस एक्सनले हामीलाई सेलको सिग्नल दिएको छैन। आजको क्यान्डलले दिन्छ कि दिन्छ कि जस्तो देखिन्थ्यो 12 12:30 बजेसम्म, त्यसपछि मार्केटले बाउन्स ब्याक लिएर एकदमै सुखद चाहिँ दिन रह्यो। 12:30 बजेसम्म निराश रहेका लगानीकर्ताहरू 3 बज्दा भने आज खुसीले बुरुक बुरुक नै भएको देख्न सकिन्छ। तपाईँहरूले अब के गर्न सक्नुहुन्छ अथवा हामीले के गर्ने भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ सबै एरियातिरबाट चाहिँ यो एरिया देखिएको छ, यो एरिया हैन। यो एरियासम्म चाहिँ जो साथीहरूले आज बिक्री गर्नुभयो उहाँहरू नआत्तिनुहोस्, कुनै प्रब्लम भएन हैन। फिबोनाचीको 0.23 को एरिया पनि यही एरिया आउँछ हैन। यो एरियातिर आएर फर्केको छ अथवा फर्केको छैन, भोलि आउला के आउला भन्न सोच्नुहुन्छ भने तपाईँहरू केही दुविधा नलिनुहोस्। कोही साथीहरू मार्केट पुनः फर्केर आउँछ भने यो एरियातिर आउँदाखेरि चाहिँ तपाईँहरूले बाई गर्नुहोस् हैन। जो साथीहरू सेलर हुनुहुन्छ उहाँहरूले चाहिँ यतातिर सेल गर्न सक्नुहुन्छ, बाँकी साथीहरूले चाहिँ सबैले होल्ड गर्नुहोस् हैन। होल्ड गर्नुको चाहिँ विकल्प छैन। जुन दिन चाहिँ अलिकति सेल सिग्नल आउँछ त्यो दिन चाहिँ हामीहरूले सेल गर्छौँ। इन्डिकेटर कुनै पनि फलो गर्दैनौँ हैन। हामीले इन्डिकेटर फलो गर्न जरुरत पनि छैन। इन्डिकेटरहरूले एकदम ल्यागिन हुन्छन्, बुलमा त्यति काम गर्दैनन् हैन। तथापि तपाईँहरूले इन्डिकेटर नै हेर्नुहुन्छ भने पनि आरएसआईको लेभल हेर्नुहुन्छ भने 86 को एरियामा रहेको छ। एमएसिडीबाट सेल सिग्नल छैन, तर अलिकति मोमेन्टम नै लुज गरेको देख्न सकिन्छ हैन। त्यसै गरी हामीहरू प्राइस एक्सनबाट नै हामीले एकदमै वाच गर्छौँ हैन। प्राइस एक्सनबाट कुनै नेगेटिभ भइसकेको छैन। यो एरियामा छौन्जेल चाहिँ अलिकति हामीहरूले वाच गरौँ। बिक्री गर्न त मैले हिजो पनि भनेको थिइनँ, अस्ति पनि भनेको थिइनँ। विगत हाम्रो भिडियोहरू हेर्दै आइराख्नु भएको छ भने हामीहरूले सेल चाहिँ गराएका छैनौँ है त। तपाईँहरूले आगामी दिनमा चाहिँ के कसोको रणनीति लिने भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो विगत केही कारोबार दिनदेखि चाहिँ एउटै नै रणनीति रहेको छ। यो टर्नओभर त्यसै आएको होइन मार्केटमा केही पोजिटिभ मोमेन्टम रहेर नै यस्तो खालको यस्तो प्रकृतिको क्यान्डल बनेको छ। बायरहरू हाबी छन्, सेल गर्न कसैले मानिराखेको छैन, किन्नको लागि तछाड मछाड नै देखिन्छ होइन। आज ब्याङ्किङ सेक्टरले अलिकति मोमेन्टम लुज गरेकै हो होइन। केही प्रफिट बुक 20-30 25% बढिसके पछाडि केही प्रफिट बुक आउनु स्वाभाविकै हो। मैले स्वाभाविकै रूपमा लिएको छु, तपाईँहरूले पनि नआत्तिनुहोस्, मार्केटमा एकदमै वाच गर्नुहोस् होइन। र ब्याङ्किङ सेक्टरको अलिकति हेर्नुहुन्छ भने धेरै समय पछाडि आएको हुनसक्छ होइन। ब्याङ्किङ सेक्टरमा पनि त्यस्तो नेगेटिभ छैन होइन। एउटा माराबोजु क्यान्डल बनाए पछाडि चाहिँ दुईवटा, एउटा तलतिर बढी छ, माथि अप्पर प्राइस रिजेक्ट भएको छ, यसमा भने लोवर प्राइस रिजेक्ट भएको छ भनेपछि यसमा पनि इन्डिसिजन टाइपको देखिन्छ, यसमा नआत्तिनुहोस्। ब्याङ्किङ साथीहरूले चाहिँ अझैसम्मलाई बिक्री नगर्नुहोस्, किनकि टर्नओभरबाट त्यति ऊ छैन, साथ दिएको छैन। मार्केटमा केही सानो प्रफिट बुक हो, तपाईँहरू नआत्तिनुहोस्। बल्ल त हामीहरू 1561मा छौँ ब्याङ्किङ सेक्टरमा। त्यसै गरी होटल एन्ड टुरिज्म धेरै साथीहरूले हेर्नुभएको छ होइन, आज एकदमै धेरै बढेको छ, करिब 6%ले। होटल एन्ड टुरिज्ममा मोमेन्टम राम्रो छ होइन, अहिलेसम्मलाई हामीहरूले केही गर्नु पर्दैन, अल टाइम हाईमा छ। जुन दिन प्राइस एक्सनबाट सेल आउँदैन तबसम्म नआत्तिनुहोस्। होटल एन्ड टुरिज्ममा सेक्टरमा भएका स्टकहरू जो साथीहरूले होल्ड गर्नुभएको छ टाइटली होल्ड गर्नुहोस्, कुनै प्रब्लम भएन। आज माराबाजु क्यान्डल बनेको छ, भोलि केही सानो अलिकति नेगेटिभ क्यान्डल बन्छ, केही सेलिङ आउँछ भने पनि तपाईँहरू नआत्तिनुहोस् होइन। त्यसै गरी फाइनेन्स रहेको छ। फाइनेन्स सेक्टरबाट हेर्नुहुन्छ भने फाइनेन्समा आज बुलिस माराबोजु क्यान्डल बनेको छ, यसमा रेड क्यान्डल छैन, यसमा एकदमै स्ट्रङ बुल आएको छ होइन। फाइनेन्स सेक्टरमा जो साथीहरूको स्टक छ सबैले टाइटली होल्ड गरिदिनुहोस् होइन। हामी कुन एरियामा छौँ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ फाइनेन्समा भने एउटा रेसिस्टेन्टको एरियामा भने हामी छौँ। मार्केट 3200 हुँदाखेरि जुन एरियामा पुगेको थियो फाइनेन्स सेक्टर, त्यो एरियामा भने करिब करिब पुग्न आँटेको छ। यतातिर केही करेक्सन आउला होइन, तपाईँहरू नआत्तिनुहोस्। त्यसपछि रिटेस्ट गर्न आउँदाखेरि चाहिँ कुन एरियामा आउँछ होइन। अब यो हामीले जुन क्यान्डल बनायो अथवा जुन होरिजेन्टल लाइन खिचेँ मैले, त्यो एरियामा त अवश्य पुग्नेवाला छ होइन। फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ करिब करिब 110%को चाहिँ र्याली आउने भयो होइन। भनेपछि फाइनेन्स सेक्टरमा पनि एकदमै राम्रो मुभ देखिएको छ, तपाईँहरूले टाइटली होल्ड गरिदिनुहोस् फाइनेन्स सेक्टरमा। त्यसै गरी फाइनेन्स सेक्टरमा एनएफएसलाई धेरै साथीहरूले भन्नुभयो होइन। एनएफएसलाई हेर्नुहुन्छ भने स्ट्रङ बुलमा रहेको छ होइन। यो एनएफएस कम्पनी तपाईँहरूले यो एरियाबाट बढेको हेर्नुहुन्छ भने करिब करिब 660%ले बढेको छ होइन। यसमा करिब करिब 10 लाख लगाउने मानिसहरूको पोर्टफोलियो 65-66 लाख पुगिसकेको छ होइन। यस्तो स्टक लोदेखि हाईसम्म तानेर हेर्नुहुन्छ भने अब यसमा लगातार हरियाली बनेको छ। आज पनि दिनभर केही घटेरै कारोबार भएको देखिन्थ्यो होइन। अन्तिम प्रहरमा चाहिँ यसले चाहिँ केही पोजिटिभ सर्किट लाएर बन्द भयो होइन। दिनभरि चाहिँ घटेरै कारोबार भएको देखिन्थ्यो होइन। यो सेक्टर कतिसम्म जाला भनेर धेरै साथीहरूको जिज्ञासा पनि रहेको छ। यो कम्पनी कतिसम्म जान्छ भनेर केही कसैले भन्न सक्दैन होइन। यसलाई म विकमा लगाउँछु। यी विकली क्यान्डलबाट हेर्नुहुन्छ भने पनि मार्केट एकदमै अप्पर मोमेन्टममा रहेको छ। विकबाट पनि हेर्दाखेरि चाहिँ होइन, जो जो साथीहरूले बाई गर्नुभयो उहाँहरूले चाहिँ एकदमै होल्ड गर्दा हुन्छ होइन। यो कम्पनी बन्न थालेको चाहिँ यसले बटम लगाएको चाहिँ तल्लो एरियातिर थियो होइन, यो एरियातिर रहेको छ। 230सम्म पनि आएको थियो होइन। अहिले चाहिँ मार्केटमा 1791 करिब करिब 1800 पुगिसक्दाखेरि पनि यो फाइनेन्स सेक्टरबाट एनएफएसले एकदमै राम्रो पर्फर्मेन्स गरेको देख्न सकिन्छ। हामीले यही ठाउँमा ब्रोकर एनालाइसिस पनि एकचोटि गरेर हेरौँ। हामीले हेर्दाखेरि चाहिँ 2000 यो एरियाबाट हेरौँ होइन, 2023को मेबाट हामीले यहाँबाट हेर्छौँ।
एनएफएसमा 41 नम्बर ब्रोकरले चाहिँ करिब करिब 5 लाख कित्ता सेयर होल्डिङ गरेको देख्न सकिन्छ होइन। 5 लाख कित्ता 41 नम्बर ब्रोकरबाट रहेको छ भनेपछि यसमा अलिकति धेरै नै होल्डिङ देखिन्छ होइन। मैले यो उसमा लगाएर हेरौँ एकचोटि, यही नै यो करिब करिब 5 लाखको आसपासमा 41 नम्बर ब्रोकरले टाइटली होल्डिङ गरेको देखिन्छ होइन। जबसम्म 41 नम्बर ब्रोकरले बिक्री गर्दैन तबसम्म तपाईँहरू नआत्तिनुहोस्। जो साथीहरूले होल्डिङ गर्नुभएको छ, कोही साथीहरूले किन्नको लागि भन्नुहुन्छ यदि भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ म किन्नको लागि सजेस्ट गरिनँ, एकदमै धेरै बढिसकेको छ। यो 2500 3000सम्म नपुग्ला भन्न पनि सकिन्न होइन, 3000 3200 पनि पुग्न सक्छ। तर अहिले 1800मा किनेर तपाईँले कम्तीमा पनि 3600तिर बेच्न खोज्नुहुन्छ भने पनि जम्मा एक डबल त हुने हो होइन। यदि पुग्छ भने पनि यसको फन्डामेन्टलीले त्यत्रो डाइजेस्ट गर्ने खालको अथवा डिजर्भ गर्ने खालको फन्डामेन्टल स्ट्रङ चाहिँ एनएफएस छैन होइन। 1800 1800 चाहिँ यसको यो एकदमै ओभर भ्यालु हो। अब यो एकजना एउटा ब्रोकरको उमा होल्डिङमा भएको भएर नपुग्ला भन्न चाहिँ सकिन्न। यस्तो सेक्टरमा भन्दा फाइनेन्स सेक्टरबाटै अरू कुनै कम्पनीहरूलाई चुज गरेर तपाईँहरूले बाई लिस्टमा राख्न सक्नुहुन्छ होइन। तर यसको चाहिँ यही एरिया उमा हेर्नुहुन्छ, फ्लोर सिटबाट हेर्नुहुन्छ भने पनि यसैले हामीले फ्लोर सिटबाट हेरौँ होइन। आज 41 नम्बर ब्रोकरले अन्तिममा बढाएको छ, हेर्नुहोस् है। यो एरियामा आउने बेलामा चाहिँ 1791मा 41 नम्बर 41 नम्बर 41 नम्बर ब्रोकर नै रहेको देखिन्छ। सेलरहरू विभिन्न छन्, तर बाहिर भने 41 नम्बर ब्रोकरले नै अन्तिम आवरमा बढाएको देख्न सकियो होइन। 41 नम्बर ब्रोकरकै होल्डिङ छ, उसैले बढाइराखेको छ भनेपछि अझै बेच्ने ऊ छैन। र आज यदि बेचेको हो या होइन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ फ्लोर सिटमै जाउँ हामी। स्टक वाइज हामी फाइनेन्स चुज गरौँ होइन। फाइनेन्स चुज गर्नुहुन्छ भने आज एनएफएस पर्चेज गरेको हेर्नुहुन्छ भने 45 नम्बर ब्रोकरले धेरै पर्चेज गरेको छ। सेलबाट हेर्नुहुन्छ भने आज 41 नम्बर ब्रोकरले 54% सेल गरेको देखिन्छ, ताकि बाइङ भने छैन है त। एकदमै अलर्ट रहनुहोस् तपाईँ। 41 नम्बर ब्रोकर टप बाईमा कति पनि देखिँदैन, जम्मा 5% छ। तर यही ठाउँमा यसैले सेल गर्नु पर्दाखेरि चाहिँ कति गरेको छ त भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ आज जति पनि बिक्री भयो होइन, जति पनि आज बिक्री भएको छ त्यो सबै 41 नम्बर ब्रोकरले बिक्री गरेको हो। किन भन्दाखेरि टप टर्नओभरबाट पनि एनएफएस नै छ। अब टप टर्नओभरमा अगाडि आयो भनिसके पछाडि कि त एकुमुलेसन हुन्छ कि त डिस्ट्रिब्युसन हुन्छ होइन। एनएफएसमा चाहिँ डिस्ट्रिब्युसन भएको हो। तपाईँहरू नआत्तिनु होला, हतार नगर्नु होला होइन। एनएफएसमा चाहिँ बाइङ चाहिँ नगर्नु होला। म तपाईँलाई बिन्ती गर्छु, यस्तो स्टकमा चाहिँ तपाईँहरूले हात नहाल्नुहोस्। हुनसक्छ एक दुई दिन अझै बढेर जान सक्छ, तपाईँको खातामा आउँदाखेरि फेरि लस पनि त भएको हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँले एकदमै यस्तो कम्पनीहरूलाई मा हात चाहिँ नहाल्नु होला। आज समरी नेप्सेको चाहिँ एनालाइसिस गर्नतर्फ लागौँ। ब्रोकर एनालाइसिसबाट आया नासाले पनि बाई बढाएको छ। बाई एन्ड सेल रेसियो हेर्नुहुन्छ भने 1.13। त्यसै गरी 45ले पनि बाई छ होइन। आज 58 नम्बर ब्रोकरको सेल बाईभन्दा रेसियोलाई चाहिँ हामीले एकचोटि हेर्नतर्फ लागौँ होइन। आज पर्चेसमा हेर्नुहुन्छ भने साइन, एनआरआइसी, एनआरएन लगायतका कम्पनीहरू बाईमा छन् भने सेल यही ठाउँमा हेर्नुहुन्छ भने एनजिपिएल, एलएसएल, एमकेएचएल लगायतका कम्पनीहरू सेल देख्न सकिन्छ भने एमएमकेजेएल भने 80% 58 नम्बर ब्रोकरको सेल रहेको देख्न सकिन्छ। तपाईँहरूले यस्ता कम्पनीहरूलाई जुन यो सेल बढाएको छ जस्तै एमएमकेजेएल भयो होइन, यस्ता कम्पनीहरूमा हात चाहिँ नहाल्नुहोस् है त। हात हाले पनि एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस्, चार्ट एनालाइसिस गर्नुहोस्, अनि त्यसपछि मात्रै हात हाल्न सक्नुहुन्छ है त। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने म त्यो पनि देखाइदिइहाल्छु। आज अपी बाई आएको छ, स्टप लस 214, टार्गेट 272। सिएचसिएल हेर्नुहुन्छ भने स्टप लस 555, टार्गेट 705। एचपिपिएल हेर्नुहुन्छ भने स्टप लस 326, टार्गेट 414। त्यसै गरी सोल्टी होटललाई हेर्नुहुन्छ भने आज स्टप लस 497, टार्गेट 631।
है त। तपाईँहरूले आफ्नो तरिकाले पनि अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस्। यो एरियामा छौन्जेल चाहिँ तपाईँले त्यति उ नगर्नुहोस्। अहिलेको लागि मार्केट बढ्दै गर्दाखेरि चाहिँ धर बनाउन आँटेको छ। बन्न त यस्तो क्यान्डल बनिराखेका थिए, यस्ता प्रकृतिका क्यान्डल, तर अहिले पनि त्यस्तै प्रकृतिको क्यान्डल बनेको छ। फेरि भोलि पुनः बाइङ आउनेवाला छ है त, किन भन्दा आजको पनि टर्नओभर त्यसै आएको भने होइन। तपाईँले आफ्नो तरिकाले पनि अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस् होइन, जे जस्तो लाग्छ हामीलाई कमेन्ट गर्नुहोस् है त। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।